नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालमा केही वर्ष यता चलेको राजनीतिक धन्दा हो सत्तामा जाने, भ्रष्टाचार गर्ने, नियुक्ति बेच्ने, सेटिङ र बिचौलियाको काम समेत गरेर देशलाई दुःख दिने। यिनै दल जब प्रतिपक्षमा पुग्छन् सडकमा टायर बाल्ने, संसद चल्न नदिने, मुख्य कुरा छाडेर चान्चुन विषयमा हो हल्ला मात्रै गरिरहने, यस्तो हरकतले जनता आजित हुन्छन्। जनताको सर्वोच्च संस्था संसदमै जनता मारा कानुन बन्ने, सिंहदरबारबाट जनता मारा शासन प्रशासन चल्न थालेपछि जनताको तुफान संसदमा पस्छ, यो सर्वथा स्वाभाविक हो। सरकारसँग लाइसेन्स लिएर जनता पिरोल्ने लघुवित्तहरूको अत्याचार सहन नसकेका मिटर ब्याज पीडितहरूले हिजो संसद भवन पस्न खोजे। सहरमा केही अतिवादी बैंकहरूको अत्याचार छ, गाउँमा लघुवित्तले उठीबास लगाएको छ। नरसंहारकारी रेशम चौधरीलाई जेलबाट छुटाएको सरकारले अब 45 मिटर ब्याज पीडितलाई मुद्दा लगाएर थुन्ने, सजाय दिने तयारी गर्दैछ। अदालतले समेत 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएछ। कानुन के हो, अपराध गरेपछि कस्तो सजाय हुन्छ भन्ने असली स्वाद सरकारी जग्गा हडप्ने भन्दा संसद भवन पस्न खोज्नेलाई चखाउन सरकार लालायित भएको छ। दुई निर्दोष युवालाई गोलीले उडाइदिने कारक बन्ने प्रकाश ज्वाला झन्डा फरफराउँदै हिँडिरहेका छन्, तर निमुखाको हातमा हत्कडी लगाएर प्रधानमन्त्री प्रचण्डले पुरुषार्थ देखाइरहनु भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँको यो विभेदकारी शासन नेपाली जनताले सधैँ सम्झिरहनेछन् र यस्ता प्रधानमन्त्री यो देशले फेरि नपाओस् भनेर कामना गर्नेछन्। अनौठो के छ भने दल तथा तिनका नेताहरू जब सत्तामा हुन्छन् तिनले हरियाली, खुसी र दीपावली बाहेक केही पनि देख्दैनन्। हुँदाहुँदा माओवादीका सांसदले समेत अहिले मर्यादा, शिष्टता, नैतिकताको प्रवचन दिन थालेका छन्। फागुन 11 को संसद बैठकमा उत्तेजित अभिव्यक्तिका कारण बदनाम माओवादी सांसद माधव सापकोटाले भने संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्न जनताबाट निर्वाचित भएर आएको हो। सांसद सापकोटाको यो प्रश्न राप्रपाका ज्ञानेन्द्र शाहीका लागि केन्द्रित थियो। माओवादीका सांसदहरूले समेत अराजकताको विरोध गर्नु, हुलहुज्जतमा कटाक्ष गरेको देख्दा समय बदलिएकै सङ्केत गर्छ। तर माओवादीहरूको मुखबाट मर्यादा र शिष्टताको प्रवचन चाहिँ पटक्कै सुहाउँदैन। मान्नुहोस् नमान्नुहोस्, माओवादीहरूको विगत र वर्तमान दुवै कलङ्कित छन्। भविष्यको कुरा गरिरहनै परेन, किनभने काङ्ग्रेसले चुनाव अघि गठबन्धन नगर्ने छलफल गर्दा माओवादीमा भूकम्प जान्छ। धेरैको टिप्पणी पनि छ कि माओवादीहरू अन्तिम भोजमा छन्। प्रधानमन्त्री प्रचण्डको बोली र व्यवहारले भनिरहेको छ अन्तिम मौका हो, सके जति सोहरौँ। फकत टिप्पणीका लागि म यो बोलिरहेको छैन, भनिरहेको छैन, तथ्य बोकेर म बोलिरहेको छु। दर्शकबिन, माओवादीहरूले बालबालिकालाई युद्धमा प्रयोग गरेका थिए। 14-15 वर्षका मान्छेलाई कसरी मर्न तयार पार्नुपर्छ भन्ने विषयमा डाक्टर बाबुराम भट्टराईले त्यो बेला गरेको भाषणले यो पार्टीको विगत कलङ्कले भरिएको छ भन्ने पुष्टि गर्छ। अनि ल्यार्क्याल लामा, कार्चेन लामादेखि प्रधानमन्त्री प्रचण्डका यो अराजक कुशासनका एक वर्षले वर्तमान दूषित र अस्वस्थकर छ भन्ने प्रमाणित गर्छ। अपराध, अराजकता र देश पिरोल्ने पृष्ठभूमिमा उभिएर माओवादी सांसद सापकोटाले अराजकता हुलहुजत हुनु हुँदैन भने, तर माओवादीका सांसदहरू कुनै बेला कसरी प्रस्तुत हुन्थे अनि अहिले सांसद सापकोटा के बोलिरहेका छन्, यो एकपटक हेर्नु।
संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईहरूलाई अधिकार छ भने, तपाईहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरू सांसदको पद राजीनामा गरेर जानुस् न, सडकमा जानुस्, तपाईहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो?
माधव सापकोटाको मात्रै सन्दर्भ होइन, अरूसँग सदाचार खोज्नेले पहिले आफूमाथि लागेको भ्रष्टाचारको अभियोग धोएर आउनुपर्छ। हिजो एकै पटक 150-300 को सङ्ख्यामा सेना प्रहरी स्वतन्त्र बनाउँदा पनि यही संसद हो जहाँ काङ्ग्रेस एमालेका केही सांसदहरूले भन्ने गर्थे माओवादी समस्या राजनीतिक हो। घाँटी रेट्ने, बसलाई बमले उडाउने जस्ता बर्बर कार्य गर्दा पनि हिजो माओवादीहरूलाई राजनीतिक शक्ति भनिएको थियो। त्यो सुविधा माओवादीहरूले पाएका थिए। अनि आज कुनै राजनीतिक दलले लोकप्रिय मतको बलमा संविधान संशोधन गर्छु, व्यवस्था बदल्छु भन्न चाहिँ नपाउने हो त? कुनै राजनीतिक दलले आफूले चाहे जस्तो व्यवस्था लागू गर्न के अर्को 17,000लाई बलि चढाउनु राजनीति हो त? सत्ता पक्षमाथि प्रश्न गर्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ। यो अधिकार नेपाली जनतालाई काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि दिएका होइनन्। जनताले सङ्घर्ष गरेर प्राप्त गरेका हुन्। माओवादीका कारण बोल्न पाएको होइन भन्दै केही अर्धस्थितिका मानिसहरू बेला बखत कराउँछन् पनि। यस्तासँग त बहस नै बेकार छ। तर अलिकति समझ भएकाहरूले बुझुन्, आज केही नेताहरू प्रधानमन्त्री बन्न पाउने हो भने विदेशीले चाहे अनुसारका जस्ता पनि शर्तहरू, उनीहरूका चाहनाहरू पुरा गर्न प्रतिस्पर्धा गरिरहेका छन्। एउटा छिमेकी मुलुकको भ्रमण मात्रैका लागि जेलबाट अपराधी छाड्नेहरूले यो देशको हित चिताउँछन् भनेर विश्वास गर्न सकिन्छ? हुँदाहुँदा अब फेरि शीतल निवासमा बस्ने एक संदिग्ध व्यक्तिले नरसंहारकारीलाई पार्टीको अध्यक्ष हुन दिनु भनेर निर्वाचन आयोगलाई दबाब दिएको कुरा पनि सुनिँदैछ। नेपाली जनता सिद्ध्याउनेलाई नै माया गर्ने नेपालका जस्ता राष्ट्रपति दुनियाँमा कतै पाइएलान्। राष्ट्रपतिज्यू, नेपाली जनताको हत्या हुँदा कसैका छोराछोरी टुहुरा बन्दा तपाईँलाई चाहिँ मजा आउँछ हो? हालै भारतको सर्वोच्च अदालतले भन्यो, चाहे भारतमा कोही मान्छे 40 वर्ष किन नबसोस्, त्यो भारतीय देशभक्त नागरिक बन्न सक्दैन। यसकारण त्यस्ता बाहिरियाहरूलाई नागरिकता दिन मिल्दैन। तर नेपालमा 45 साल अघि नेपालमा जन्मेको जो कोहीलाई नागरिकता दिने भनेर 63 सालमा निर्णय गरियो। 62 सालमै 45 साल अघि जन्मेको जन्मदर्ता गरियो अनि ती विदेशीलाई अङ्गीकृत नागरिकता दिलाइयो। त्यसरी नागरिकता पाएका मान्छेका सन्तानलाई अहिले वंशजको नागरिकता बाँडिँदैछ। यस्तो हरकत गराउनकै लागि शीतल निवासमा एक संदिग्धलाई लगिएको अहिले खुल्दैछ। दर्शकबिन, विदेशीका सन्तानलाई वंशजको नागरिकता दिलाएर भए पनि विदेश भ्रमण गर्ने यो देशका प्रधानमन्त्रीमा देशभक्ति छ भनेर कसरी मानौ? जुन नेताले विदेशमा लुकेर स्वदेशमा बम पड्काउँछ भने त्यो नेता देशभक्त, शिष्ट र नैतिकवान हुन सक्छ? निश्चय पनि नेपाली जनताले शिष्टता, मर्यादा र नैतिकता सिक्नुपर्छ, तर माधव सापकोटा वा यस्तै मानिसहरूबाट चाहिँ होइन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। आजको कार्यक्रममा एमसीए नेपालले हामी नेपालको कानुन मान्दैनौँ भनेको सन्दर्भसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। व्याख्यात्मक टिप्पणीका नाममा जनतालाई मूर्ख बनाउने खेल प्रमाणित भएको सन्दर्भ देखाउनेछौँ। विशेष रिपोर्ट आजको कार्यक्रममा। त्यस्तै अचुवामा कर्जा दिने प्रभु बैंकका डेप्युटी सीईओ सहित 10 जना सीआईबीको फन्दामा परेका छन्। यस विषयको पुरा मामिला के हो त्यो आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै एउटा सुखद विषय पनि आजको कार्यक्रममा समावेश छ। कैलालीका राहुल नेपालीले अन्ततः एमबीबीएस पढ्न पाउने भएका छन्। सरकारी कोटामा छात्रवृत्तिमा नाम निकाले पनि प्रदेश सरकारको लापरवाहीका कारण उनी भर्ना हुनबाट वञ्चित भएका थिए र काठमाडौँको नयाँ बजारमा सञ्चालित मिनी बचत तथा ऋण सहकारीको ठगी धन्दा पनि आजको कार्यक्रममा देखाउनेछौँ। कार्यालयमा ताला लगाएर सञ्चालकहरू फरार भएका छन्। यता बचतकर्ताहरूको भने बिचल्ली भएको छ। पीडित बचतकर्ताहरूको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24मा तपाईँले सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका लागि हामीसँग जोडिने माध्यम खुला राखिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, इच्छाराज तामाङको मुद्दामा 2 करोड घुसको डिल गर्ने न्यायाधीश राजकुमार कोइरालालाई न्याय परिषदले सचेत गराई सरुवा गर्ने निर्णय गरेको छ। घुसको डिल गर्ने न्यायाधीशलाई परिषदले गरेको यो सजाय ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22%ले तालीमा र 78%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् घुसको डिल गर्ने न्यायाधीशलाई परिषदले गरेको यो सजाय ठिक छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। खास गरी दर्शकहरूले यो सजाय कम भयो भन्ने आधारमा आशयमा गालीमा धेरै मत गरेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। ल्यार्क्याल लामाको पक्षबाट रामहरि खतिवड़ालाई जवाफ फर्काउँदै पर्यटन मन्त्री सुदन किराँतीले लखरमा गोली लुकाउने ल्यार्क्याल लामा बहादुर हुन् भनेका छन्। अवैध र घातक वस्तु लुकाउने व्यक्तिलाई बहादुरको संज्ञा दिनु ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला।
हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको विशेष विषय एमसीसी सम्झौता नेपालको संसदले पास गरिसकेपछि एमसीए नेपालले विद्युत प्रसारण लाइन निर्माण गर्दैछ। यो प्रसारण लाइनलाई 3 खण्डमा टुक्र्याएर ठेक्का दिने तयारी गरेको थियो। दुईवटा प्याकेजको टेन्डर पनि आह्वान भयो। टेन्डर भर्ने सातमा सातै कम्पनी भारतबाट भए, जसमध्ये टाटा प्रोजेक्ट्स लिमिटेडले सबैभन्दा सस्तोमा प्रसारण लाइन बनाउने भनेर टेन्डर बुझायो, तर एमसीए नेपालले टेन्डर रद्द गरिदियो। रद्द गरिएकोमा चित्त नबुझाएर टाटा अदालत गयो। अदालतमा एमसीएले के भनेर जवाब लेख्यो दर्शकहरू अनुमान गर्न सक्नुहुन्छ। एमसीए नेपालले भन्यो कि यो एमसीसी सम्झौता अमेरिका र नेपाल बीचको सन्धि हो। यो सन्धि संसदले पास गरेको थियो। सन्धि संसदले पास गरेपछि अब हामी नेपालको कानुन मान्दैनौँ, हामी अमेरिकाले बनाएको जे नियम छ त्यही अनुसार चल्छौँ। अदालतमा यस्तो जवाफ पठाउने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल अर्थात् एमसीएले 5 स्टार होटलमा कार्यालय राखेर प्रोजेक्ट चलाइरहेको छ। कामभन्दा प्रशासनिक खर्च ज्यादा गर्ने यो प्रोजेक्टमा नेपाल सरकारको पनि खर्चको हिस्सा छ। एमसीए नेपालले अदालतमा भनेको छ, हामी नेपालको कानुन मान्दैनौँ। जहाँ नेपालको कानुन हामीसँग ठोक्किन आउँछ त्यो ठोक्किन आउने कानुन नै हामी खारेज गरिदिन्छौँ, किनभने नेपालको संसदले यस्तै शर्त रहेको सन्धि अमेरिकासँग गरिसकेको छ। व्याख्यात्मक टिप्पणीका नाममा नेपाली जनता मूर्ख बनाउनेहरूले जे जस्तो हरकत गरे त्यो हरकतको कुनै काम छैन भन्ने एमसीए नेपालले हालै प्रमाणित गरिदिएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
भारतको टाटा प्रोजेक्ट्सले एमसीए नेपाल विरुद्ध सर्वोच्चमा दायर गरेको मुद्दाका क्रममा एमसीसी सम्झौता नेपाल र अमेरिका बीच भएको सन्धि हो भन्ने पुनः पुष्टि भएको छ। यो सन्धि बमोजिम एमसीए नेपाल नामक संस्था अब नेपालभित्र बसेर अमेरिकी कानुन अनुसार चल्नेछ। टाटा प्रोजेक्टसँगको मुद्दाका क्रममा एमसीए नेपालले फर्काएको जवाफमा भनिएको छ, कम्प्याक्ट अन्तर्राष्ट्रिय कानुन लागू हुने नेपालको प्रतिनिधि सभाबाट अनुमोदित एउटा सन्धि हो। एमसीए नेपाल अन्तर्राष्ट्रिय सन्धि बमोजिम कम्प्याक्ट र कम्प्याक्ट अन्तर्गतको परियोजना कार्यान्वयन गर्न स्थापित निकाय हो। एमसीए नेपालले पेश गरेको तर्कले पनि एमसीए नेपालले गर्ने कार्यहरूमा नेपालीको अधीन नरहने, नेपालको कानुन नलाग्ने, नेपालको संविधान पनि लागू हुँदैन भन्ने पुष्टि भएको छ। तर गठबन्धनले संसदबाट पास गराएको 11 बुँदे व्याख्यात्मक टिप्पणीमा एमसीसीका क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र सम्झौता अनुसार नियमित हुने भन्ने उल्लेख थियो। व्याख्यात्मक टिप्पणीको बुँदा नम्बर 3 हेर्नुहोस्। एमसीए नेपालले आह्वान गरेको 3 मध्ये प्याकेज 2 र 3 को टेन्डर रद्द गरेपछि सबैभन्दा कम रकम कबोल गर्ने टाटा प्रोजेक्ट्सले मुद्दा दायर गरेको थियो। टेन्डर रद्द गर्ने अधिकार एमसीए नेपालसँग सुरक्षित रहेको भन्दै तर्क दिने क्रममा संस्थाले नेपालको कानुन नमान्ने जिकिर गरेको छ। एमसीए नेपालले दिएको जवाबको अर्को अंश छ, कम्प्याक्टको दफा 7(1) मा प्रस्तुत सम्झौता लागू भए पश्चात सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनी उल्लेख भएको छ। एमसीसीको दफा 7(1) ले यो सम्झौता लागू भएपछि नेपालको कानुनसँग कुरा बाजियो भने नेपालको कानुन खारेज हुने र सम्झौताका शर्तहरू लागू हुने भन्ने प्रश्न लेखेको छ। यो तथ्यलाई बङ्ग्याएर डाक्टर स्वर्णिम वाग्ले जस्तै केही विद्वानहरूले समेत अल्पज्ञान छचल्किएको भनेर मिडियाबाजी गरेका थिए। तर अहिले अदालतलाई जवाफ दिने क्रममा नेपालको कानुनभन्दा माथि एमसीसी हो भन्ने फेरि पनि पुष्टि भएको छ। नेपालको हकमा कानुन भन्नाले ऐनपछि सरकारले बनाउने कानुन हो भन्ने बुझ्छन्, तर सन्धि सम्झौतामा कानुन भन्नाले संविधान पनि बुझाउँछ। यो तथ्य त्यही बेला पनि पर्याप्त बहसमा आएको थियो। तर नेपाली जनतालाई मूर्ख बनाउन र आफ्नो कुतर्क लुकाउन एमसीसी पास गर्नेहरूले 11 बुँदे व्याख्यात्मक टिप्पणीको बुँदा नम्बर 9 मा नेपालको संविधानभन्दा माथि कम्प्याक्ट होइन भनेर लेखेका थिए। बुँदा नम्बर 9 मा लेखिएको थियो, कम्प्याक्टको दफा 7(1) सम्बन्धमा नेपालको संविधान कम्प्याक्टभन्दा माथि रहनेछ भन्ने घोषणा गर्दछ। साथै कम्प्याक्ट र कम्प्याक्ट अन्तर्गतका कार्यक्रमहरू परियोजनाहरूको कार्यान्वयन नेपालको कानुन र कम्प्याक्ट बमोजिम गरिनेछ भन्ने घोषणा गर्दछ। मामिला यतिमा मात्रै सीमित छैन। एमसीए नेपालले गरेका कुनै पनि कार्यहरूमा नेपालको अदालतमा मुद्दा समेत दायर गर्न पाइँदैन। यो कुरा पनि एमसीए नेपाल आफैले अदालतलाई दिएको जवाफमा उल्लेख छ। उसले लेखेको यो अंश हेर्नुहोस्। यसमा लेखिएको छ, कम्प्याक्टलाई अलग राखी तथा कम्प्याक्ट र कम्प्याक्ट अधीनका दस्तावेज अनुरूप पालना गर्नुपर्ने प्रावधानहरू विपरीत हुने गरी केवल विकास समिति ऐन 2013 मात्र सन्दर्भमा राखी खरिद कार्य वा प्रक्रियाको विषयमा एमसीए नेपाल विरुद्ध सम्मानित अदालत समक्ष उजुरी गर्न मिल्दैन। एमसीए नेपालले खरिद बिक्री प्रक्रियामा विवाद हुँदा अहिले नै अदालतमा जान पाइँदैन भनिसक्यो। अब कुनै गम्भीर मामिला अगाडि आउँदा पनि यस्तै जवाफ दियो भने यो 11 बुँदे व्याख्यात्मक टिप्पणीलाई बोक्ने कि टोक्ने भन्ने सवाल पैदा हुने निश्चित भएको छ।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु।
एमसीए नेपालले निर्माण गर्ने प्रसारण लाइनलाई 3 खण्डमा बाँडिएको छ, जसअनुसार प्याकेज नम्बर 2 का लागि टाटा प्रोजेक्ट्सले 10.54 करोड अमेरिकी डलरमा प्रसारण लाइन बनाउने प्रस्ताव गरेको थियो। प्याकेज नम्बर 3 का लागि 12.10 करोड अमेरिकी डलर प्रस्ताव गरेको थियो। तर यस्तो प्रस्ताव अनुमान गरिए भन्दा उच्च भएको र यसले एमसीए नेपालको हित पूरा नहुने भन्दै टेन्डर प्रक्रिया नै रद्द गरिएको थियो, जसविरुद्ध टाटा प्रोजेक्ट्सले मुद्दा दायर गरेको थियो। दायर मुद्दामा सर्वोच्चका न्यायाधीशहरू हरिप्रसाद फुयाल र सारङ्गा सुवेदीले एमसीए नेपालको पक्षमा परमादेश जारी गरेका थिए। सोको पूर्णपाठ हालै सार्वजनिक भएको छ।
दर्शक महानुभावहरू, एमसीए नेपालले अदालतलाई दिएको यो जवाबबाट पनि स्पष्ट हुन्छ कि एमसीए नेपाल नेपालको कानुनभन्दा ठुलो हो र जसरी व्याख्यात्मक टिप्पणीका नाममा जनतालाई मूर्ख बनाउने प्रयास गरियो त्यो एक मूर्ख बनाउने प्रयास मात्रै थियो, त्यो एउटा खेल थियो भन्ने यसबाट पनि प्रमाणित हुन्छ। हामीले यस विषयमा आज धेरैजनासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, दिनभर हाम्रो प्रयास पनि थियो तर सफल हुन सकेन। खैर, हामीले राखेको रिपोर्ट मार्फत पनि स्पष्ट हुन्छ र एमसीए नेपालले अदालतलाई दिएको जवाबबाट पनि स्पष्ट हुन्छ कि यो देशको कानुन एमसीए नेपालले मान्दैन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। मिटर ब्याज पीडितहरू हिजो संसद भवन नै प्रवेश गरे। यसरी प्रवेश गर्ने 45-50 व्यक्ति विरुद्ध सरकारले कारवाही प्रक्रिया अघि बढाएको छ। माइतीघरदेखि सिंहदरबार वरपर, संसद भवन वरपर, प्रधानमन्त्री निवास आदि क्षेत्रलाई पनि निषेधित क्षेत्र तोकेको छ। जनताको समस्या समाधान गर्ने कि जहाँ पनि निषेधित क्षेत्र तोकेर विरोधका आवाज बन्द गर्ने नीति लिने त? यो प्रश्न अहिले महत्त्वपूर्ण बनेको छ। आज त सिंहदरबार वरपरका सडक पेटीमा पैदल यात्रा गर्न पनि अवरोध भयो। धेरैको प्रश्न छ कि लोकतन्त्र अवसान हुन लागेको हो त? यस सम्बन्धमा छोटो कुराकानी गर्नका निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई। उहाँ हामीसँग जोडिनु भएको छ। भट्टराई सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब यो जता पनि निषेधित क्षेत्र तोक्नुको यसको अर्थ चाहिँ के हो, यहीँबाट सुरु गरेँ।
सरकार नागरिकसँग सन्त्रस्त देखिएको, नागरिकका आवाज सुन्न नचाहेको, नागरिकका आवाज सुनेर त्यसलाई रेस्पोन्स गर्ने क्षमता सरकारको हराएको प्रतीत हुन्छ।
हजुर
लोकतन्त्रमा सरकार जनतासँग डरायो भने लोकतन्त्र नै कमजोर हुन्छ।
हजुर
त्यसैले जनतासँग सरकार डराएको छ, नागरिकका आवाजसँग सरकार डराएको छ। त्यही भएर सरकारले यस्तो कायरतापूर्ण काम गरेको छ। यो गैर संवैधानिक छ, यो लोकतन्त्र र विधिको शासनको विपरीतमा छ र नागरिक स्वतन्त्रताको पनि विरुद्धमा छ यस्तो कदम।
हजुर। अब यो गैर संवैधानिक चाहिँ कसरी भयो, यसबारे अलिकति स्पष्ट पारिदिनुहोस् त जनताले बुझ्ने गरी।
नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गरेको छ मौलिक हकको रूपमा।
हजुर
त्यसै गरी शान्तिपूर्ण रूपमा भेला जुलुस प्रदर्शन गर्ने संवैधानिक हक पनि संविधानले उल्लेख गरेको छ। अब नागरिक मुख्य रूपमा भेला हुन सक्ने ठाउँ भनेका काठमाडौँमा रत्न पार्क हो, खुला मञ्च हो, माइतीघर मण्डला हो, बानेश्वर हो, बालुवाटार हो। अब यी सबै नागरिकहरू सहज रूपमा उपस्थित हुन सक्ने क्षेत्रमा नागरिकलाई भेला हुन नदिने भनेर जसरी निषेध आदेश जारी गरिएको छ, यो चाहिँ संविधानको सिधै विपरीत छ। कुनै ठाउँमा कुनै खास घटनाले शान्ति व्यवस्था खलबल्याउन खोज्यो भने निश्चित अवधिका लागि शान्ति सुरक्षा कायम गर्नका लागि सरकारले त्यस खालको आदेश जारी गर्न सक्छ। तर त्यस्तो आदेश खास घटनालाई रोक्न र खास मितिसम्मका लागि मात्रै कायम हुन्छ।
हजुर
स्थानीय प्रशासन ऐन 2028 ले अधिकतम 3 महिनासम्म निषेधाज्ञाको आदेश जारी गर्न सक्ने व्यवस्था गरेको छ।
तर माइतीघरमा हेर्नुहोस् न, माइतीघरमा त 3-4 महिनाभन्दा बढी नै भइसक्यो क्यारे, अहिलेसम्म निषेधित क्षेत्र घोषणा।
तर काठमाडौँ म त्यही भन्दैछु तपाईँसँग कि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञामा अर्को सूचना जारी नभएसम्मका लागि भनेको छ।
हजुर हजुर
त्यो भनेको अनन्तकालसम्म हो। त्यो सिधै संविधान र कानुनको विरुद्धमा छ।
हजुर।
हिजो राजा ज्ञानेन्द्रको शाही शासनकालमा यस्तै खाले निषेधाज्ञा तोडिएको थियो।
तर अब हेर्नुहोस् न, यति बेला सरकारले चाहिँ नि नराम्रो काम गरिरहेको छ, जनताले चित्त बुझाइरहेका छैनन्, अनि त्यसको विरोध जनताले गर्दाखेरि त्यो विरोधलाई सुन्नुभन्दा त चारैतिर बन्द गरिदियो आनन्द, किन सुन्नु पर्यो, किन चाहिँ नि यो विरोधको चाहिँ भनौँ न एक हिसाबले विरोध सुनिरहनु पर्यो, किन जवाब दिइरहनु पर्ने भन्ने खालको यो मनोविज्ञान हो कि बन्द गर्नेहरूको अथवा के हो?
पत्रकार महासङ्घ होइन, त्यस्तो मनोविज्ञान हो भने त्यस्तो सरकारले यो लोकतन्त्रको रक्षा गर्न सक्दैन।
हजुर
लोकतान्त्रिक संविधान हाम्रोमा छ, विधिको शासन छ। लोकतन्त्रको मूल्य मान्यता र कानुनको विपरीत जाने र त्यस्तो मनोविज्ञान, त्यस्तो भाष्य बनाउने योजना छ भने म यो संविधान अन्तर्गत लोकतन्त्र मान्न सक्दिनँ, त्यसैले म बाहिरिन्छु भनेर यो सरकार बाहिरिनु पर्यो। जसले लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्न सक्छ, अर्को पार्टी अर्को दल सरकारमा जान्छ। त्यसैले शासकीय सुरक्षाको लागि वा सुविधाको लागि वा शासकीय सुविधा प्रबन्ध गर्नका लागि नागरिकका मौलिक हकको हनन गर्न पाइँदैन।
हजुर
नागरिकका मौलिक हकको संरक्षण गर्ने दायित्व पनि सरकारको हो र शान्ति सुरक्षा गर्ने दायित्व पनि सरकारको हो। त्यसो भएको हुनाले सरकारले आफ्नो सुविधा हेर्ने होइन, नागरिकको सुविधा हेर्नुपर्छ। काठमाडौँमा कहाँ चाहिँ विरोध प्रदर्शन गर्न पाइन्छ भन्ने कुरा सरकारले बोल्नु पर्यो। सबै ठाउँमा यो विरोध प्रदर्शन गर्न नपाइने हो भने संविधानले नागरिकलाई दिएको मौलिक हक समाप्त हुन्छ, लोकतन्त्रको उपहास हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रको लागि लडेको पार्टी प्रमुख पार्टीको रूपमा सरकारमा छ, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार छ र अन्य पार्टीहरू सरकारमा छन्।
हजुर।
यो कुन चाहिँ पार्टीको नीति हो बोलिदिनु पर्यो सत्तारूढ पार्टीहरूले। काङ्ग्रेसको नीति हो कि माओवादीको नीति हो कि एकीकृत समाजवादीको नीति हो कि मधेसवादी दलहरूको नीति हो कि नागरिकको मुख बन्द गर्ने र नागरिकको आवाज बन्द गरेर सरकार चलाउने नीति कुन पार्टीको छ, सिधा सिधा जनतासँग भनिदिए हुन्छ, जनताले त्यसको हिसाब किताब राख्नेछन्।
अब अधिवक्ताज्यू, तपाईँले केही बेर अघि यो अब निषेधित क्षेत्र तोक्नु यति लामो समयसम्म अथवा नागरिकका आवाजलाई थुन्न खोज्नु यो गैर संवैधानिक हो भनेर भनिरहँदा खास गरी यो देशका मन्त्री प्रधानमन्त्रीलाई पनि त काम गर्न डिस्टर्ब गर्नु, उनीहरूका अगाडि गएर चाहिँ नि प्रदर्शन गर्नु, विरोध गर्नु पनि त गैर कानुनी भयो नि होइन?
होइन भने
यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, मैले अघि भनिहालेँ, संविधानले त्यसलाई गैर कानुनी भन्दैन।
हजुर
शान्तिपूर्ण रूपमा विचार र अभिव्यक्ति र भेला हुने स्वतन्त्रता संविधानले प्रदान गरेको छ। त्यो भएको हुनाले शान्तिपूर्ण रूपमा आफ्ना भनाइहरू राख्न पाइन्छ। यी सार्वजनिक स्थलहरूमा सधैँभरिका लागि नागरिकको आवाज थुन्ने गरिकन सूचना निकाल्नु, निषेधाज्ञा जारी गर्नु संविधान र कानुनको विपरीत हो। लोकतन्त्रमा मन्त्रीहरूले आफ्नो विरोध पनि सुन्नुपर्छ, प्रधानमन्त्रीहरूले आफ्नो विरोध पनि सुन्नुपर्छ, त्यही भएर लोकतन्त्र हो। होइन भने त पञ्चायती व्यवस्था वा राजा ज्ञानेन्द्रको शाहीकाल छँदै थियो नि। आफ्ना विरोध गर्नेहरूको मुख थुन्ने व्यवस्था लोकतन्त्र होइन।
हजुर।
त्यसैले हामी चाहन्छौँ यो लोकतन्त्र शाही शासनकालभन्दा भिन्न होस् र पञ्चायती शासनकालभन्दा भिन्न होस्। हामी लोकतन्त्रलाई लोकतन्त्रकै रूपमा हेर्न चाहन्छौँ। लोकतन्त्रलाई निरङ्कुश तन्त्रको रूपमा रूपान्तरित गर्ने सरकारको जुन कुचेष्टा छ, यो गम्भीर भत्सर्ना योग्य विषय हो।
अब ठुला ठुला अपराध गर्नेहरूलाई यो सरकारले सजाय माफ गर्छ आफै, तर यति बेला भने मिटर ब्याज पीडितहरूलाई कारवाही गर्न खोज्दैछ, 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्नु भन्ने किसिमको आदेश पनि आएको छ, के भन्नुहुन्छ?
जो मिटर ब्याज पीडितहरू 23 दिनदेखि पैदल यात्रा गरेर काठमाडौँ छिरे, ती काठमाडौँ छिरेका त्यो खुट्टामा घाउ लिएका र एकदम सर्वसाधारणले लगाउने सामान्य प्रकृतिको वेशभूषा भएका ती नागरिकहरू हिजो संसद भवन छिरे।
हजुर
तिनलाई म स्यालुट भन्न चाहन्छु र अभिनन्दन गर्नुपर्छ नागरिकहरूले भन्न चाहन्छु।
हजुर
जब संसद भवन बाहिर उनीहरू भेला भएर नागरिकहरू भेला भएर सरकारलाई आफ्ना कुरा सुनाउन पाउँदैनन्, रत्न पार्कमा उभिएर आफ्ना कुरा भन्न पाउँदैनन्, माइतीघर मण्डलामा भेला भएर भन्न पाउँदैनन् भने उनीहरू सिंहदरबार पनि छिर्छन् र उनीहरू संसद भवन पनि छिर्छन्। त्यो उनीहरूको विद्रोह हो। त्यस खालको विद्रोहलाई स्यालुट गर्नुपर्छ। उनीहरूको विद्रोह शान्तिपूर्ण विद्रोह हो। उनीहरूले कुनै हात हतियार बोकेका थिएनन्। पक्राउ परेका 49 जना मध्ये 48 कि 47 जना महिला छन् भन्ने आइरहेको छ। ती सबै विद्रोही महिलाहरू विचार र अभिव्यक्तिको स्वतन्त्रताको लागि यो विद्रोह गरेका छन्। हामी सबैले तिनलाई स्यालुट भन्नुपर्छ।
तर नरसंहारकारीलाई त यो देशमा त फेरि छुट दिइन्छ, सजाय गरिँदैन, आम माफी दिइन्छ, होइन? के भएको यो देश चाहिँ के भएको यस्तो?
त्यो त्यही भएर त माफी दिने कुराको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतले व्याख्या गर्यो। त्यो कुरा पनि लोकतन्त्रमा छ नि त।
हजुर।
यो स्वतन्त्र न्यायपालिका छ र स्वतन्त्र न्यायपालिकाले बेला बखतमा त्यस्तो व्याख्या गर्दछ। त्यही माइतीघर मण्डलाको सम्बन्धमा पनि परेको रिटमा सर्वोच्च अदालतले करिब एक वर्ष अगाडि नै त्यो अनन्तकालसम्म निषेधाज्ञा जारी गर्न पाइँदैन भनेर फैसला गरेको छ। तर सरकारलाई त्यो फैसलाको मतलब छैन, सत्तारूढ दललाई त्यो फैसलाको मतलब छैन।
हजुर।
सरकार कसरी टिकाउने र आफ्ना विरोधीहरूको आवाज कसरी बन्द गर्ने भन्ने ध्यान मात्रै लागेको छ। त्यसैले सरकारले लोकतान्त्रिक मूल्य र मान्यताको उपहास गरिरहेको छ। आम नागरिकहरूले यो लोकतन्त्रको पक्षमा उभिनका लागि सरकारको यस्तो निरङ्कुश चरित्रका काम कारबाही र निर्णयहरूको विरुद्धमा उभिनुपर्छ र आफ्नो आवाजलाई बुलन्द पार्नुपर्छ। लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो। सुदृढ लोकतन्त्रका लागि नागरिकको प्रश्न गर्ने क्षमता बढ्नुपर्छ।
हजुर।
जहाँ नागरिकको प्रश्न गर्ने क्षमता बढ्छ त्यहाँ मात्रै लोकतन्त्र सुदृढ हुन्छ र लोकतन्त्र बाँच्न सक्छ। नागरिकको प्रश्न गर्ने क्षमतामा अङ्कुश लगाइयो भने लोकतन्त्रको भविष्य धरापमा पर्छ।
अब अधिवक्ताज्यू, देशमा सङ्घीयता आयो भन्छन् होइन, तर अब मिटर ब्याज पीडितहरू विभिन्न जिल्लाबाट न्याय खोज्नका लागि पैदलै हिँडेर काठमाडौँ आउँछन्, यसको अर्थ चाहिँ के हो तपाईँको बुझाइमा?
मैले अस्ति नै एउटा कार्यक्रममा र सामाजिक सञ्जालमा पनि भनेको थिएँ, 7वटा प्रदेशमा सरकारहरू छन्, 753वटा स्थानीय तहका सरकारहरू छन्।
हजुर।
ती सबै सरकारहरूले तपाईँको माग हामी सङ्घीय सरकार समक्ष पुर्याउँछौँ, तपाईँ पैदल हिँडेर जानु पर्दैन काठमाडौँ भनेर कुनै पनि सरकारहरू अगाडि आएनन्, सडकमा आएनन्, न त अन्य राजनीतिक दलहरू नै आए। यो नागरिकहरूको जायज मागप्रति जुन खालको संवेदनहीनता प्रदर्शन भयो सरकार र राजनीतिक दलहरूले, यसले लोकतन्त्रलाई कमजोर बनाएको छ। यो लोकतन्त्रमा यस खालको काम हुनु हुँदैन थियो। जनप्रतिनिधिहरू, सबै तहका जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी र जवाफदेही छन्। यो जुन पीडायुक्त करुणायुक्त दृश्य हामीले देख्यौँ, 23 दिनसम्म पैदल मार्च गरेको, यो यसले हाम्रो लोकतन्त्रको स्तर, हाम्रा राजनीतिक दलहरूको क्षमता र स्थानीय र प्रदेश सरकारहरूको क्षमता कस्तो छ भन्ने कुराको मापन गरेको छ।
हजुर। हजुर।
यो ज्यादै दुःखदायी कुरा हो। यस्तो कुरा गर्नु स्थानीय तह र प्रदेश सरकारहरूको लागि हामीसँग केही अधिकार छैन भन्ने जुन उनीहरूले भाव प्रदर्शन गरेका छन्, यो दुःखद हो।
हजुर।
यस खालका कुराहरू अविलम्ब रोकिनुपर्छ र सबै तहका सरकारहरूले नागरिकका आवाज सुन्नुपर्छ।
अब यो त्यसो भए त नागरिकका आवाज पनि नसुन्ने, नागरिकहरू जहिले पनि काठमाडौँकै मुख ताक्ने हो भने त सङ्घीयता के काम भयो? यो खारेज भयो गरे त भइहाल्यो नि, होइन? के अर्थ भयो सङ्घीयता?
अब सङ्घीयता खारेजै गर्ने कुरा त म भन्दिनँ। म यो संविधानको पक्षधर एउटा कानुन व्यवसायी हुँ।
हजुर।
सङ्घीयता, गणतन्त्र यो संविधानका उपलब्धि हुन्। त्यसैले अहिलेका शासकहरूको गलत क्रियाकलापले यो संविधान र यो व्यवस्थालाई दोष दिने पक्षमा म छैन।
हजुर।
अहिले व्यवस्थाको विरुद्धमा आवाज उठेको होइन, शासकहरूको शासन शैली र प्रवृत्तिको विरुद्धमा आवाज उठेको हो। योभन्दा राम्रो व्यवस्था फेरि अर्को कुन छ भन्दाखेरि संसारमा जनगणतन्त्रभन्दा राम्रो व्यवस्था राजनीतिक शास्त्रीहरूले अहिलेसम्म फेला पारेका छैनन्।
हजुर।
त्यसैले यो व्यवस्था र यो संविधानको रक्षा गर्नुपर्छ। तर यो संविधान र यो व्यवस्थाको रक्षा गर्ने नाममा शासकहरूले आफ्नो सत्ता लम्ब्याउनका लागि जनताका विरुद्धमा गरेका क्रियाकलापको भने हामी सदैव भत्सर्ना गर्छौँ र आम नागरिकहरूले पनि त्यस्ता कुराको भत्सर्ना गर्नुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद अधिवक्ताज्यू।
यो अवसरको लागि न्यूज 24लाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, निषेधित क्षेत्र घोषणा गरेर जनताका आवाजलाई दबाउने प्रयत्न भइरहेको छ र जनताबाट अहिले सरकारमाथि उठिरहेको प्रश्न के हो भने जनताको समस्या समाधान गर्ने कि अथवा त्यो आवाज दबाउनका निमित्त निषेधित क्षेत्र मात्रै बढाउँदै जाने त? यो प्रश्न सरकारप्रति उठिरहेको अवस्था छ जनस्तरबाट। यति बेला कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सामान्य व्यवसायीले बैंकबाट ऋण लिनुपर्दा कुल सम्पत्तिको 40% मात्रै पाउँछन्। 40% ऋण असुली गर्न 100% सम्पत्ति त्यही 40%मा लिलाम गरिन्छ। अर्थात् बैंकहरूको कपटले बाँकी 60% सम्पत्ति पनि गुमाएका अनगिन्ती पीडितहरू समाजमा छन्। आज प्रभु बैंकका नायब प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतम र तत्कालीन सेन्चुरी कमर्सियल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने सहित 10 जना पक्राउ परे। यिनीहरूले चाहिँ सम्भवतः कुनै लाभ लिएर धूर्त व्यवसायी रविन्द्र चौलागाईलाई धितोभन्दा दोब्बर ऋण दिएका थिए। सोझा व्यवसायीलाई सम्पत्तिको 40% मात्रै ऋण दिनेले चौलागाईलाई चाहिँ धितोभन्दा दोब्बर ऋण बिना फाइदा दिए होला नि त। बैंकिङ सेवाको नाममा धन्दा मात्रै चलाइरहेका केही निजी बैंकहरूले नियमानुसार ऋण दिँदा पनि जनता नै रुवाउँछन्। नियम मिचेर ऋण दिँदा पनि जनताको निक्षेप नै डुबाउँछन्। तुलसीराम गौतम, मनोज नेउपाने र रविन्द्र चौलागाईको नेक्ससले पुर्याएको हानि के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
1 अर्बको धितो राखेर 2 अर्ब 11 करोड 56 लाख रुपियाँ ऋण दिने तुलसीराम गौतम, मनोज नेउपाने सहित 10 जना नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको फन्दामा परेका छन्। जनताको निक्षेप आफ्नो सेटिङका व्यवसायी रविन्द्र चौलागाईलाई हचुवामै दिने तुलसीराम गौतम प्रभु बैंकका नायब प्रमुख कार्यकारी अधिकृत हुन् भने अर्का मनोज नेउपाने चाहिँ तत्कालीन सेन्चुरी कमर्सियल बैंकका पूर्व CEO हुन्। प्रभु बैंकमा गाभिनु अघि सेन्चुरी बैंकमा हुँदा तुलसीराम गौतम र मनोज नेउपानेले रविन्द्र चौलागाई अध्यक्ष रहेको देउराली सहकारी अन्तर्गतका कम्पनीहरूलाई करोडौं रुपियाँ ऋण दिएका थिए। त्यो ऋण चौलागाईले बुझाएनन्। धितो लिलाम गरेर बिक्री गर्न खोज्दा पनि लिलाम भएन। नेपालका सङ्कटग्रस्त सहकारीहरूको अनुसन्धानका क्रममा देउराली सहकारीको पनि प्रहरीले अनुसन्धान गरेको थियो। सोही अनुसन्धानका क्रममा तत्कालीन सेन्चुरी बैंकले रविन्द्रलाई हचुवामै ऋण दिएको तथ्य खुलेको थियो।
सेन्चुरी ब्याङ्कमा तत्काल विभिन्न कम्पनी 3-4वटा फर्महरूको नाममा कर्जाको लागि आवेदन भएकोमा कर्जाको जति कोल्याट्रल भ्यालु थियो त्योभन्दा बढी कर्जा प्रवाहको भएको भनेर ब्याङ्किङ कसुरको अन्तर्गत चाहिँ त्यो अभियोगमा हामीले केही समयदेखि अनुसन्धान गरिरहेका थियौँ। यही क्रममा अहिले तत्कालीन सिओ तुलसीराम गौतम जी लगायतको 10 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ।
77 सालमा बैंकले देउराली सहकारी मार्फत ठूलो रकम प्रवाह गरेको थियो। कमसल धितोलाई उच्च मूल्याङ्कन गरी धेरै ऋण दिएपछि अहिले प्रभु बैंकले सो ऋण असुल उपर गर्न सकेको छैन। क्षमताभन्दा बढी ऋण दिएर बैंकलाई हानि पुर्याएको आरोपमा सीआईबीले गौतम र नेउपाने सहितलाई नियन्त्रणमा लिएको हो। ऋण लिने देउरालीका सञ्चालक रविन्द्र चौलागाई र उनका आफन्त समेतले प्रभु बैंकको 2 अर्ब, अन्य बैंकको 2 अर्ब र देउराली सहकारीका निक्षेपकर्ताको समेत 3 अर्ब हिनामिना गरेको प्रहरीको निष्कर्ष छ। अर्थात् कम्तीमा 7 अर्ब रुपियाँ हिनामिना गरेको आरोप चौलागाईमाथि छ। पक्राउ परेका गौतम र नेउपानेले चौलागाईलाई पूजा मार्केटिङ प्रणाली, Puja trading and marketing, three brothers, Annapurna distillery आदि कम्पनीको नाममा ऋण दिएका थिए। यी सबै कम्पनीको सञ्चालकमा चौलागाई आफै, उनकी पत्नी पूजा खत्री सहितका मानिसहरू छन्। देउराली सहकारीका बचतकर्ताको रकम फिर्ता नगरेपछि सञ्चालक चौलागाई विरुद्ध यसअघि नै प्रहरीमा उजुरी परिसकेको थियो। 33 निक्षेपकर्ताहरूले चौलागाई विरुद्ध 4 करोड 49 लाख रुपियाँ निक्षेप हिनामिना गरेको आरोप लगाउँदै जाहेरी दिएका थिए। सो जाहेरीपछि अनुसन्धानका क्रममा गएको असोज 16मा चौलागाईलाई सीआईबीले पक्राउ गरेको थियो भने कार्तिकमा देउरालीका म्यानेजर दीपक केसी र ऋण समिति सदस्य राजेन्द्र खत्री पक्राउ परेका थिए। सोमबार र मंगलबार काठमाडौँ ललितपुरबाट पक्राउ परेका अन्य कर्मचारीहरूमा रबिन श्रेष्ठ, सुनिल बस्नेत, सुभाष श्रेष्ठ, दिलीप बराल, दिपेश प्रधान, राजेश भण्डारी र रमन श्रेष्ठ छन्। यीमध्ये 4 जना प्रभु बैंकमै कार्यरत छन्। बैंकको ऋण धितोबाट असुल हुन सक्दा धितो लिलाम गर्ने अनि धितो लिलाम हुन नसक्दा कर्मचारीलाई पक्राउ गरेर जेलमा हाल्ने बाटो पनि यो घटनाले खोलेको छ। ऋण तिर्न नसक्दा व्यवसायको घरखेत जाने अनि ऋण असुल हुन नसकेमा कर्मचारीलाई जेल हाल्ने नीति स्थापित गर्ने प्रयासमा नेपालका बैंक सञ्चालकहरू रहेको जस्तो पनि देखिन्छ।
दर्शकहरू, यस सम्बन्धमा आज हामीले खास गरी प्रभु ब्याङ्कका CEO Ashok शेरचनसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँको फोन उठेन, हामीले मेसेज पनि गऱ्यौँ, मेसेजको पनि कुनै रिप्लाई आएको छैन। त्यसकारण उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। खैर, सिआइबीले अनुसन्धान गर्नका निमित्त 7 दिन पाएको छ, अनुसन्धान पक्कै पनि गर्नेछ र त्यस विषयको फलोअप हामी पनि गर्नेछौँ भन्दै अब अर्को एउटा सुखद विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। कैलालीका एक गरिब दलित परिवारका राहुल नेपालीले प्रदेश सरकारको छात्रवृत्ति प्राप्त गरेर एमबीबीएस पढ्ने अवसर पाए, तर प्रदेश सरकारको प्रक्रियागत त्रुटिका कारण उनले कलेजमा भर्ना पाएनन्। छात्रवृत्ति पाएर पनि भर्ना नपाएको विषय कार्यक्रम सीधा कुरा जनतासँगले प्राथमिकताका साथ प्रसारण गर्यो। अहिले खबर सुखद छ, राहुलले एमबीबीएसमा भर्ना पाएका छन्। आगामी 5 वर्ष गण्डकी मेडिकल कलेजमा उनले अध्ययन गर्नेछन्। चकनाचुर हुनै लागेको एमबीबीएस पढ्ने उनको सपना पूरा भएको खुसी बाँड्न राहुल मङ्गलबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आएका थिए। यो सुखद रिपोर्ट हेर्नुहोस्।
कैलाली गौरी गंगा नगरपालिका 6 का राहुल नेपालीको डाक्टर बन्ने सपना पूरा हुने भएको छ। चिकित्सा शिक्षा आयोगले सोमबार प्रकाशित गरेको चिकित्सा विषयको स्नातक तह अर्थात् एमबीबीएस को नतिजा अनुसार राहुलले पढ्न पाउने कलेज निश्चित भएपछि उनको डाक्टर बन्ने सपना पूरा हुने भएको हो। आयोगले प्रकाशित गरेको र्यापअप अर्थात् समापन म्याचिङमा 2191 श्रेणीका राहुल त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त पोखरा स्थित गण्डकी मेडिकल कलेजमा भर्नाका लागि छनौट भएका छन्। आयोगले नतिजा प्रकाशित गरे लगत्तै हाम्रो कार्यालयमा आइपुगेका राहुलको अनुहारमा खुसीका चमकहरू देखिन्थ्यो। उनले आफ्नो पक्षमा आवाज उठाएको भन्दै न्यूज 24 टेलिभिजनलाई धन्यवाद दिए।
आश मेरो टुटिसकेको थियो नि त, अब डक्टर अब बन्न पाउँदैन म जस्तो लागेको थियो। अनि त्यो आश चाहिँ एक अब बन्छु भन्ने लाग्यो अब, किनकि कलेज मिलिहाल्यो। उति बेला अब मेरो सिट चाहिँ गुमेको थियो, अहिले चाहिँ सिट पाएँ र सिट पाउँदाखेरि पनि अब प्रदेश सरकारले मेरो भर्ना गरिदिन्छ भनेर मलाई एकदम अब्बल अलि आशा नै छ। अनि पछि म अनि सँगै मलाई यहाँसम्म पुऱ्याउनु, यहाँसम्म मेरो आवाज उठाइदिनु र मेरो यो समस्यालाई जनता सामु ल्याइदिनु भएकोमा न्यूज 24 र अरू जुनै पनि सहयोगदाताहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
यसअघि सुदूरपश्चिम प्रदेश सरकारले प्रदान गर्ने समावेशी अन्तर्गत दलितको छात्रवृत्तिमा पढ्न पाउने गरी एमबीबीएस अध्ययनका लागि राहुल छनौट भएका थिए। त्रिवी अन्तर्गतको भैरवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्समा भर्ना हुन 16 लाख रुपियाँ बुझाउनु पर्ने भनिएपछि प्रदेश सरकारले शुल्क उपलब्ध नगराएका कारण उनको भर्ना नै छुटेको थियो। प्रदेश सरकारको अकर्मण्यताका कारण भर्ना छुटेपछि राहुल सीधा कुरा जनतासँग मार्फत आफ्नो गुनासो सुनाउन हाम्रो कार्यालयमा आइपुगेका थिए। राहुलको गुनासो सहितको रिपोर्ट हामीले कार्यक्रमको 1116 एपिसोडमा प्रसारण गरेका थियौँ।
भर्ना प्रक्रियामा बुझ्दाखेरि चाहिँ 16 लाख जुटाउनु पर्ने रहेछ। त्यो 16 लाख त्यत्रो रकम चाहिँ बुझाउन गाह्रो परेको हुनाले अब न इम्पोसिबल नै छ त्यो, अब गरिब परिवारमा भएर। त्यस कारणले अब अहिले जो मेरो एमबिबिएस डक्टर हुने सपना थियो त्यो सपनामाथि केही ठेस पुग्ने जस्तो अवस्था देखिरहेको छु मैले।
राहुलको सम्पूर्ण शिक्षण शुल्क बुझाउने दायित्व सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयको थियो, तर मन्त्रालयले भर्ना शुल्क नबुझाइदिएपछि उनी भर्नाबाट वञ्चित हुन पुगे। भर्नाका लागि सहजीकरण गर्नुपर्नेमा मन्त्रालयले यो जससँग सम्बन्ध राख्दछ भन्ने बेहोराको पत्र थमाइदियो। उक्त पत्र बुझाउँदा त्रिवीले भर्ना नै लिन मानेन। यो विषय कार्यक्रम मार्फत उजागर भएपछि मात्रै सामाजिक विकास मन्त्रालयले छात्रवृत्ति सम्बन्धी कार्यविधि एकीकृत छात्रवृत्ति व्यवस्थापन निर्देशिका 2076 संशोधन गरेरै भए पनि राहुलको सम्पूर्ण शिक्षण शुल्क बेहोर्ने जनाएको थियो। राहुलको समस्या उजागर भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको समेत ध्यानाकर्षण भएको थियो। एकपटक भर्ना छुटेपछि चिकित्सा शिक्षा आयोगको र्यापअप अर्थात् समापन म्याचिङमा सहभागी भएर राहुल गण्डकी मेडिकल कलेजका लागि छनौट हुन सफल भएका हुन्। अब उक्त कलेजमा भर्नाका लागि सहजीकरण गरिदिने सुदूरपश्चिमका सामाजिक विकास मन्त्री झपटबहादुर साउदले बताएका छन्।
भर्नाको लागि के सहजीकरण गर्नुपर्छ सबै गर्ने, उसको पढ्ने कुरा ग्यारेन्टी गराउने कुरा मन्त्रालयबाट के गर्नुपर्छ, यहाँको अभावले ऊ पढ्नबाट वञ्चित हुनु पर्दैन, त्यति ढुक्क। बरु हजुरले चाहिँ त्यो के हो त्यो बुझेर फेरि त्यो केटाले पछि ढिला गर्ला होइन, हजुरले बुझेर यो गर्नु पर्यो भन्नु होला मलाई, म त्यही गरिदिन्छु।
हजुर,
सानैदेखि पढाइमा अब्बल राहुलले कैलालीको अत्तरिया स्थित दुर्गालक्ष्मी उच्च माविबाट A+ ग्रेडका साथ +2 पास गरेर एमबीबीएस प्रवेश परीक्षाको तयारी गरेका थिए। आर्थिक अभावकै कारण घरमै बसेर तयारी गर्दा पनि उनी सरकारी छात्रवृत्तिमा नाम निकाल्न सफल भएका थिए।
ल बधाई छ है राहुल, मजाले राम्रोसँग पढ्नु, मेहनत गरेर पढ्नु, आफ्नो आमा बुवाको सपना चाहिँ पुरा गर्नु है, अनि देशमा एउटा राम्रो डक्टर, काबिल डक्टर बनेर चाहिँ स्थापित हुनु है।
धन्यवाद दाजु। हजुर हजुर हुन्छ हुन्छ दाजु। हजुर र पुरै टिम सिधा कुरा जनतासँग न्यूज 24लाई पनि एकदम मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यो खुसीको समाचार हामीले प्रस्तुत गऱ्यौँ। सिधा कुरा जनतासँग कार्यक्रममा हामीले राहुलको विषय यसअघि दुई पटक रिपोर्ट प्रसारण गरेका थियौँ। प्रदेश सरकारको ध्यानाकर्षण भयो, स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण भयो, त्यस पछाडि फलस्वरूप उनी फाइनल अर्थात् अन्तिम ऱ्याप म्याचिङमा उनको नाम निस्कियो र अब एमबीबीएस पढ्न पाउने सुनिश्चित भएको छ। जनताका दुःख पीडा देखाउने मात्र होइन, उनीहरूको मुहारमा खुसी ल्याउने गरी हामी जिम्मेवारी सोचेर काम गरिरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला कोही दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ रमेश कुमार विक, घर चाहिँ सोलुखुम्बु, हाल दुबई छु।
हजुर रमेशजी, के समस्या पर्नुभयो दुबईमा?
अब म चाहिँ नेपालबाट क्यानभास कन्सल्टेन्सीबाट चाहिँ तपाईँको दुबईकै एडनोक पेट्रोल पम्पमा काम भनेर आएको मान्छे है।
हजुर
अनि तपाईँको चाहिँ यहाँ आइसकेपछि चाहिँ सप्लायर कम्पनीमा फसाइयो मलाई, सप्लायर कम्पनीमा। अनि ओइल ग्यासमा चाहिँ तपाईँको एकदम ज्यान जोखिममा रहने, अनि कुन बेला मरिन्छ कस्तो अवस्थामा हुन्छ भनेर मैले बारम्बार क्यानभास ग्रुपलाई चाहिँ अपडेट गर्दाखेरि पनि उनीहरूको एउटै मात्रै फोर्स भयो कि तिमी त्यहीँ नै काम गर्नुपर्छ, त्यहीँ नै काम गर्नुपर्छ, कुनै पनि अप्सन निकालेनन्। लास्टमा गएर चाहिँ मेरो पासपोर्ट थुत्नु खोज्दाखेरि म त्यहाँबाट निस्केँ।
हजुर
अहिले चाहिँ बिच सडकमा जस्तै बसिराखेको छु। अब एकदम खानु बस्नुको लागि एकदम गाह्रो छ। मैले बारम्बार अब क्यानभास ग्रुपलाई गर्दाखेरि धम्की दिने, अब ठुल्ठुलो राजनीतिको कुरा गर्ने, पावरको पहुँचको कुरा गर्ने भइराखेको छ।
हजुर,
मैले नेपालबाट जे काम भनेर आएँ त्यो काम चाहिँ अहिले भएको छैन सर, अनि एकदम समस्यामा परिराखेको छ।
तपाईँ के कामका लागि जानुभएको थियो? अहिले अब तपाईँले भनेअनुसार त तपाईँको काम चाहिँ अलिकति जोखिमपूर्ण छ, जोखिम मोलेर काम गरिरहनु भएको छ भन्ने आशयको मैले चाहिँ नि कुरा सुने। के कामका लागि जानुभएको थियो र तपाईँले अहिले गरिरहेको काम चाहिँ के हो?
म दुबईको एकदम राम्रो कम्पनी चाहिँ के हो भने एडनोक पेट्रोल पम्पको, एडनोक पेट्रोल पम्प चाहिँ अमेरिकन कम्पनी हो। त्यसमा काम लगाउँछु, तिम्रो बेसिक स्यालेरी, तिम्रो स्यालेरी 1500 हो, खानु बस्नु भनेर पठा हो। मैले नेपालमा पनि धेरै अब ऋण गरेर 100 करोड 4को ऋण गरेर आएको मान्छे हो। तर यहाँ आइसकेपछि चाहिँ तपाईँको ओइल ग्यास कम्पनीमा काम लगायो। ओइल ग्यास काम भनेको चाहिँ के हो भने सर तपाईँको समुद्रको किनारामा गएर काम गर्नुपर्ने, कतिखेर मरिन्छ बाँचिन्छ थाहा हुँदैन।
हजुर
अनि एकदम गाह्रो गाह्रो हो। तर मैले ट्रेनिङ भइराखेको छ, ट्रेनिङमा हरेक कुरा सिकेँ। त्यही पछाडिबाट सप्लाई कम्पनीमा प्लस सप्लाई कम्पनीमा रहेछ। बारम्बार भन्दाखेरि पनि कन्सल्टेन्सीले मेरो कुरा नसुनेपछि चाहिँ लास्ट टाइम गएर मेरो पासपोर्ट मागिराखेको थिएँ। जुन कन्सल्टेन्सीबाट चाहिँ म आएँ, त्यो कन्सल्टेन्सीबाट धेरै मान्छेहरू पठाएर यहाँ तपाईँको अप्सन क्याम्प अबुधाबीमा धेरै मान्छेहरू चाहिँ 6 महिना 7 महिना काम नपाएर सुतिराखेका छन्।
हजुर,
अनि काम नपाए, काम गर्दा गर्दै पनि गाह्रो भएर चाहिँ तपाईँको यो अप्सन क्याम्पमा धेरै 100 जनाभन्दा माथि सुतिराखेका छन्। अहिलेसम्म पनि जब दुबईको जुन एउटा एजेन्ट हुनुहुन्छ, एजेन्टले चाहिँ धेरै धम्की दिएर अहिलेसम्म त्यो क्याम्पबाट बाहिर निस्केका छैनन्। कतिपय नेपाली दाजुभाइलाई त कुटेर पनि राखिरहेका छन्। तर एउटै मात्रै मैले साहस गरेँ कि
अब ठिक छ। तपाईँ चाहिँ कति कति पैसा बुझाएर जानुभएको थियो?
मैले 2,70,000 क्यास बुझाएर आएको सर।
हजुर
मसँग चेक स्टेटमेन्ट पनि छ। अनि तपाईँको सर एउटा कुरा चाहिँ के हो भने म त फसेँ फसेँ, जति पनि नेपालीहरू छन् यहाँ चाहिँ अप्सन क्याम्पमा फसिराखेका छन्, 100 जनाभन्दा बढी मान्छेहरू फसिराखेका छन्।
हजुर,
त्यो मान्छेलाई चाहिँ दुबईको यहाँको एजेन्टले चाहिँ अलिकति ठुलो कुरा गर्यो भने कुटेर राख्ने गरिराखेर छन्। पहिलो मैले मात्रै साहस गरेको, मैले मात्रै साहस गरेर छु अहिलेसम्म चाहिँ त्यहाँबाट निक्लिने भनेको पहिलो नेपाली, पहिलो मान्छे नै म नै हो। किनकि मेरो पासपोर्ट माग्दै थिएँ, म त जबरजस्ती त्यहाँबाट भागेर निस्केँ। अब धेरै मान्छेहरू फसिराखेका छन्, धेरै मान्छेले चाहिँ खानु पाएको छैनन्, लाउनु पाएको छैनन्। अब धेरै पैसा खर्च गरेर चाहिँ तपाईँको यहाँ आएको छन्, यहाँ भने जस्तो काम भएको छैन।
ठिक छ। अब तपाईँको चाहिँ भनाइ के हो? तपाईँको भनाइ चाहिँ के, अब के हुनु पर्यो, के भयो भने सहज हुन्छ तपाईँलाई?
हजुर, मेरो भनाइ त के हो भने सर, अब धेरै पैसा खर्च गरेर विदेश आइहाल्यो कि त मेरो पैसा हाफ पर्सेन्ट पैसा फिर्ता गर्नु पर्यो कि त नेपाल निकालेर चाहिँ अब सबै पैसा फिर्ता जसरी पनि गर्नु पर्यो।
हजुर
सही गरेर 4को 5को ब्याज काटेर आएको छु। अब धेरै सपनाहरू बोकेर आएको छु। नेपालबाट भने जस्तो काम भएन। अब यहाँ आएर पनि धेरै फोर्स गरिराखेँ, एउटै कम्पनीमा सप्लाई कम्पनीमा फसाउन कोसिस गरेँ। अहिले त्यहाँबाट त्यो कम्पनीबाट 100जना 150जना फसिराखेका छन्। त्यहाँबाट पहिलो पहिलो साहस गर्ने व्यक्ति नै मै नै होला सायद। अहिलेसम्म त्यो कम्पनीमा हिस्ट्रीमा पनि कोही पनि निस्केको छैन, सबै जति पनि फसेर फसेका छन्।
ठिक छ, अब तपाईँ निस्किनु भएको छ त्यहाँबाट, तपाईँले हामी समक्ष यो समस्या पनि सुनाउनु भएको छ। तपाईँको समस्या हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र त्यसका लागि सहजीकरण गर्नेछौँ। केही न केही सुखद जवाफ पक्कै आउनेछ। तपाईँको समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। तपाईँ केही समय धैर्य गर्नुहोस् है त, जवाफको प्रतीक्षामा रहनुहोस्।
हुन्छ, धन्यवाद। Thank you, thank you so much sir.
हस् हस्
यति राखिदिनु भयो मेरो लागि एकदम धेरै ठुलो कुरा हो। Thank you sir.
हस्। उहाँको समस्यालाई हामी सम्बन्धित कन्सल्टेन्सीका सञ्चालकसम्म पुर्याउनेछौँ र यदि उहाँहरूले हेरिरहनु भएको छ भने यही मार्फत पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। श्रम स्वीकृति गरेर बगैँडा लगिएको छ कामदारलाई, त्यसमाथि एउटा सम्झौता गरिएको छ, एउटा काम दिन्छु भनिएको छ, त्यसमाथि सप्लाई कम्पनीमा लगेर राखिएको छ, जोखिमपूर्ण काम भयो भनेर भनिएको स्थिति छ। यो विषयमा हामी सम्बन्धित कन्सल्टेन्सीको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र हाम्रो टिमले यस विषयलाई फलोअप गर्नेछ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको नयाँ बजार स्थित मिनी बचत तथा ऋण सहकारीका सञ्चालक राममणि त्रिपाठी धेरै बचतकर्ताको रकम खाएर बेपत्ता भएका छन्। मोमो बेचेर, मकै पोलेर, अर्काको घरमा काम गरेर एक एक रुपैयाँ गर्दै जोगाएको रकम त्रिपाठीको सहकारीमा जम्मा गर्नेहरूको अहिले बिचल्ली भएको छ। सहकारीको कार्यालयमा अहिले ताला लागेको छ, सञ्चालक बेपत्ता छन्। पीडितहरू हार गुहार गर्दै न्यायका लागि विभिन्न निकायमा धाइरहेका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
छोरालाई राम्रो शिक्षा दिन एक एक रुपियाँ गर्दै बचत गरेको रकम धादिङकी कल्पना रोकाले काठमाडौँ नयाँ बजार स्थित मिनी बचत तथा ऋण सहकारी संस्थामा जम्मा गरेकी थिइन्। आफ्ना कैयन चाहना दबाएर भए पनि कल्पनाले सहकारीमा जम्मा गरेको 4 लाख रुपियाँ अहिले फिर्ता कहिले आउँछ अनिश्चित भएको छ। मिनी बचतका सञ्चालकहरू अहिले सम्पर्कविहीन छन् अनि सहकारीको कार्यालयमा ताला लगाइएको छ।
मेरो सासूलाई क्यान्सर भयो, चैत महिनामा बित्नु भयो, मेरो पैसाहरूले दिनु भएन। अनि 4 लाख रुपियाँ भएको थियो। मेरो सासू टिचिङ हस्पिटलमा भर्ना छ, क्यान्सर भयो। मैले सासू बचाउनु पर्छ, मेरो पैसा दिनु भनेर मैले राममणिलाई कति भने, मेरो श्रीमानले कति भन्नुभयो,
एक पैसा पनि दिएन।
एक पैसा पनि दिनु भएन।
सामान्य आर्थिक अवस्थाकी कल्पनाको रकम सहकारीका सञ्चालकहरूले हिनामिना गरेर फरार भएपछि घरमा कलह छ। पीडितका अनुसार पतिसँग सम्बन्ध पनि यही पैसाकै कारण बिग्रिएको छ। पतिसँग सल्लाह नगरी रकम बचत गरेकी कल्पनासँग उनका पति अहिले रिसाएका छन्। कल्पनाकी सासुआमा बिरामी भएर काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना हुँदा पनि उनले आफ्नो बचत फिर्ता पाइनन्। पैसाकै कारण एकातिर घरयासी कलह चलिरहेको छ, अर्कोतिर छोरालाई गुणस्तरीय शिक्षा दिलाउने एक आमाको सपना पनि चकनाचुर भएको छ।
पैसा 4 लाख रुपियाँ खाइदियो, दिए छैन। अहिले फोन गरेँ भने फोन पनि लाग्दैन, भागेर बस्नु भयो। जतिखेर पनि मलाई श्रीमानले त्यही जा त त्यही बिहे गर भन्नुहुन्छ, त पैसा खाएदेखिको म बिजोग भएको छु, म कहाँ जाउँ म?
कल्पना जस्तै आर्थिक व्यवहार कोपिला पौडेलको पनि बिग्रेको छ। मिनी बचतका अध्यक्ष हुन् राममणि त्रिपाठी। राममणिलाई सहकारी खोल्न सुझाव दिनेमा कोपिला पनि एक थिइन्। जसले सहकारी चलाउन सुझाव दियो उसैको रकम खाएर राममणि फरार भएका छन्। सहकारीको छेउमा कोपिलाको पसल छ। उनले दिनको 4500 का दरले सहकारीमा पैसा जम्मा गर्दै आएकी थिइन्। 2 वर्षदेखि आफ्नो बचत फिर्ता पाएकी छैनन्। बचत रकम सहकारीले डुबाइदिएपछि पसलको भाडा तिर्न नसकेर बन्द गर्नुपर्ने अवस्थामा उनको परिवार पुगेको छ। सहकारीमा उनको 6,68,000 रुपियाँ डुबेको छ।
मेरै आँखा अगाडि मैले विश्वास गरेर मैले खाइ नखाइ मैले एक दिन पनि शनिबार मैले पसल बन्द गर्दिनँ। म लेडिजले चलाएको पसल, मैले मात्रै बोलेर होइन, त्यो टोल छिमेक सबले बोल्छ होला होइन। दुःख, यति दुःख त्यसको स्वास्नीले गर्नु पऱ्यो भए कति पीडा हुन्थ्यो होला। सबैलाई बराबर होइन, मान्छेले केही गर्नुपर्छ। यस्तो मन्दी लाग्छ, यस्तो आपत परेको छ होइन, ब्याज त मैले तिर्नुपर्छ त, 1.5 लाख रुपियाँ मैले भाडा तिर्नुपर्छ, कहाँबाट ल्याउने? मैले केही त होला भनेर गरेको त हो नि।
छेलामा मोमो बेचेर जम्मा गरेको रकम कहिले फिर्ता होला भन्ने अन्यलमा छिन् अर्की सरिता खड्का। राम्रो ब्याज दिने भनेर सरिताले मिनी बचतमा पैसा जम्मा गर्दै गइन्, तर ब्याज होइन, अहिले सामानै गुम्ने स्थिति छ।
अर्की अस्मिता मगुरातीले पनि गार्मेन्टमा काम गरेर अरूको घरको काम गर्दै पैसा जम्मा गरिन्। सहकारीले चाडपर्वको समयमा पनि बचत फिर्ता माग्दा दिएन। पैसाको तनावले अस्मिताको त घरबार नै बिग्रिएको छ।
मैले त ठेलामा मोमो बेचेर राखेको, बुढा र बुढी दुईजना मिलेर, बच्चा नि छ, अनि राख्न नि दिँदैन, नगरपालिकाले पनि त्यस्तै दुःख दिन्छ, अनि राति पुलिसले पनि दुःख दिन्छ। अनि त्यसरी 500 200 गरेर जम्मा गरेको, अनि त्यही पनि दिनुभएको छैन।
दसैँ तिहारमा खर्च बुढोले जाऊ गरेर लिएर आऊ माग, त्यत्रो पैसा छ जाऊ खाँचो परे बेला त भनेर राख्यो भन्दै माग्दै जाऊ भन्नुहुन्थ्यो। तर गएको गयो भाग्ने, फोन नउठाउने, अहिले फोन नउठाउने, अर्कै अर्कै बोल्न राख्ने। अनि बुढोले अब पैसाहरू छैन कोठामा लिएर आउनु न भन्नु भने नि त्यहीसँग मागे भइहाल्छ नि कि त्यहीसँग गयो भइहाल्यो, उतै राखेको पैसा जति भन्ने कराउने टर्चर दिने।
बचतकर्ताहरूका अनुसार 1000 बढी बचतकर्ताको रकम कुम्ल्याएर सञ्चालकहरू सम्पर्कविहीन भएका छन्। आफूले खाइ नखाई 1000 बढी बचतकर्ताले यो सहकारीमा पैसा जम्मा गरेका थिए।
2 वर्ष पहिले दसैँमा चाहिँ सबैलाई दिने भनेर चाहिँ भन्यो। अनि पछि त्यति बेला दिन नसकेपछि तिहारमा भन्यो, तिहारमा पनि दिन सकेन।
मैले दसैँ तिहार आयो, मैले कति फोन गरेँ, मलाई पैसा 10,000 देऊ, 5,000 देऊ, मेरो छोराछोरीलाई दसैँमा नि खर्च छैन, म पीडित मान्छे हो भन्दा ल भन्यो। ल भनेपछि फेरि फोन गर्यो, त्यसले फोन रिसिभ गर्दैन।
चेक दिदियो, चेकमा पनि तपाईँको चाहिँ कहिले साइन नमिल्ने, कहिले के नमिल्ने, हामीलाई चाहिँ ढुक्क रहेछ।
सहकारीका अध्यक्ष राममणि त्रिपाठी नयाँ बजार स्थित कामना स्कुलका प्रधानाध्यापक र सञ्चालक पनि हुन्। राममणिले आफ्नै नातेदारहरूलाई सहकारी सञ्चालक समितिमा राखेर बचतकर्ताको रकम अपचलन गरेका छन्।
कसैको नाङ्लो पसल राखेर, कसैको मोमो पसल राखेर, अब मेरो पनि भाँडा पसल हो, 100 100 रुपियाँ 200 200 जम्मा गरेर एक वर्षको लागेको भागिहाल्यो।
सागर कँडेल भन्ने साथी बस्यो। सागर कँडेलले कागज गरेर पैसा 6 महिना तिर्छु भनेर कागज गरेर जग्गा मेरो नाममा पास गर्दै उसले उतारो जग्गा। पछि हामीले पैसा दिन सकेन, अनि उहाँ पुलिस केस गर्यो, अनि मेरो बुढीलाई थुन्यो, अनि मैले गएर त्यो जग्गा सबै फिर्ता दिएँ। अहिले मलाई त्यो जग्गा पनि छैन, मेरो पैसा पनि छैन, यिनीहरूले पैसा पनि दिएन, म त दुईपट्टि डुबेको छु सर।
म पनि त्यहाँ नयाँ बजार पुलमा पहिला बाटोमा सेकुवा पोलेर बेच्थ्यो। त्यहाँ मेरो भाइ पनि त्यसैमा राख्थ्यो। म पनि सम्झेँ, म मेरो छोरीको बिहे गर्नको लागि 500को दरले म पनि खोलिदियो 6 महिनाको।
सहकारीका सञ्चालक समितिमा उपाध्यक्ष समुद्र सागर कणेल, सचिव प्रमोद सिलवाल र प्रवीण सिलवाल कोषाध्यक्ष छन्। त्यस्तै सदस्यहरूमा प्रमिला अधिकारी, सुलोचना सिलवाल र प्रकाश पन्त छन्। पैसा नभएको खाताको चेक राममणिले बचतकर्तालाई दिएका थिए। अहिले बैंकिङ कसुरमा अध्यक्ष राममणि विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। सञ्चालक समितिका सदस्यहरू समेत अहिले फरार छन्। यी सञ्चालकहरूले बचतकर्ताको बचतबाट ट्रिपर डोजर र जग्गामा लगानी गरेको पीडितहरू बताउँछन्।
दर्शकहरू, हामीले मिनी बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष समुद्र सागर कणेललाई सम्पर्क गरेका छौँ। उनीसँग गरिएको कुराकानी अब प्रस्तुत गर्छौँ। छोटो कुराकानी गरेका छौँ, त्यस पछाडि उनले धेरै यसबारेमा बोल्न चाहेका छैनन्। अध्यक्षलाई पनि सम्पर्क गरेका थियौँ, उनले एकैछिनमा फोन गर्छु भने त्यस पछाडि हामीले बारम्बार फोन गर्दा फोन उठाएनन्। उपाध्यक्षसँग गरिएको यो छोटो कुराकानी सुन्नुहोस्।
सहकारीका बचतकर्ताको पैसा फिर्ता किन गर्नु भएन?
सहकारीको यस्तो हो सर, तपाईँको अहिलेको मन्दीको कारणले गर्दाखेरि हामीले सहकारी चलाउँदै थियौँ। चलाउँदाखेरि उहाँहरू धेरैजना आएर त्यहाँ अफिस घेरेर हामीले अफिस सञ्चालन गर्न सकेनौँ होइन।
2 वर्ष भयो, थाहा छ तपाईँलाई?
हो, 2 वर्ष भयो। अनि त्यसपछि के भयो भने उहाँहरूले मुद्दा हाल्नुभयो। मुद्दा गएर म जेल पनि बसेर आइसकेँ। अनि उहाँहरू बल्ल अध्यक्षहरू आउनु भएको छ, अदालतमा हाजिर हुनुभएको छ। उहाँहरूले अहिले अब मिलाउँछु भनेर भनिरहनु भएको छ। म अस्ति एक दिन भेटेको थिएँ, मैले पनि भेटेको थिइनँ।
अनि दिनु पर्दैन सर, कहिलेसम्म दिनुहुन्छ त पैसा? अब
दिने भन्ने यस्तो हो सर, अब त्यहाँ मेरो पनि पैसा त्यो सहकारीमा मेरो पनि लगभग 80-90 लाख मेरै उल्टो पैसा फसेको छ सर होइन। उहाँ अध्यक्षहरू अहिले भएर पछिल्लो समय मात्रै आउनुभयो होइन सर।
कसले खायो त पैसा? अध्यक्षले खानुभयो?
त्यो मार्केटमा लोनमा गएको पैसा हो, लोन उठाएको छैन, सरासर ठिक छैन कि।
छेलामा मोमो बेचेर मान्छेले पैसा जम्मा गरेका छन्, घरमा भाँडा माझेर मान्छेले पैसा जम्मा गरेका छन्।
हजुर हो, पैसा यत्तिकै आउँदैन, त्यसै त्यसै गरेर लगभग काम
पाप लाग्छ नि सर, यसरी पैसा हिनामिना गर्नुभयो भने त पाप लाग्छ।
पाप सर मलाई पनि थाहा छ, मैले हिनामिना गरेको होइन भनेर मैले प्रमाण चाहिँ लगाएर अदालतमा चाहिँ मैले पेस गरि नै रहेको छु।
तपाईँहरूले अब यो अदालतमा केस जान्छ, हामी लगानी गर्छौँ भनेर लिनुभएको हो कि अथवा चाहिँ चाहिएको समयमा तपाईँहरूले पैसा फिर्ता दिन्छौँ भनेर बचत जम्मा गर्नुभएको हो त?
यस्तो हो सर, मार्केटमा तपाईँलाई अरूको पनि सबैको सहकारीको बारेमा थाहा छ सर होइन, एउटा मात्रै सहकारी यस्तो भए होइन।
अब कहिलेसम्म कसरी फिर्ता हुन्छ बचत?
बचत त अब एउटा अदालतले एउटा आदेश दिन्छ होला यसरी दिनु भनेर, त्यही अनुसारले जान सक्ला। मलाई पनि त्यसको विषयमा पुरै थाहा छैन। अध्यक्षसँग म अस्ति एक दिन मात्रै भेटेको छु त्यो पछि होइन।
किन तपाईँहरूको सञ्चालक समितिमा कुराकानी हुँदैन?
छैन सर, त्यो पछि म जेल परेँ, म जेल परेर 3 महिनामा म निस्केँ होइन। अनि अध्यक्षहरू सबै फरार हुनुहुन्थ्यो। अनि पछि अध्यक्षहरू आउनुभयो, त्यहाँ आएर चाहिँ सबै कुरा गरेर अदालतमा हाजिर भएर अहिले अब प्रक्रियामा गइरहनु भएको छ। उहाँहरूले पैसा फिर्ता गर्छु, अस्ति एक दिन मैले भेट्दा चाहिँ म यहाँ मिलाउँदैछु, के मिल्दैछ म पैसा सबैको फिर्ता गर्छु भन्नुभएको छ।
दर्शकहरू, अध्यक्ष राममणि त्रिपाठीलाई पनि हामीले पटक पटक सम्पर्क गऱ्यौँ, तर उनले फोन उठाएनन्। एकपटक उठाएका थिए, एकैछिनमा फोन गर्छु भने फोन गरेनन्। त्यसपछि हामीले बारम्बार कल गऱ्यौँ, फोन उठाएका छैनन्। खैर, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ, किनभने धेरै बचतकर्ताहरूको घरबार बिग्रने स्थितिसम्म पुगेको छ, धेरैको बिचल्ली भएको छ। यो अत्यन्त गम्भीर विषय हो। सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। विषयलाई फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 724 24मा तपाईँले सम्पर्क गर्नुहोला र आफ्ना समस्या, गुनासा र समाजमा देखिएका गलत गतिविधिबारे जानकारी गराउनुहोला। त्यो विषयको उत्खनन गर्ने र तपाईँका समस्याको समाधान खोज्ने प्रयास हामी निरन्तर रूपमा गरि नै रहेका छौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।